हाम्रो देशको समस्या के हो, मूल कारण त्यहाँबाट जानुपर्छ। म मूल कारण भनेको सरकारको अस्थिरता होइन। 9 महिना हामी सरकारमा हुँदाखेरि 9 महिना उदाहरण पेश गरेका छौँ, गफ होइन, काम गरेर देखाएका छौँ। 9 महिनाभित्र सारा देशमा तरङ्ग पैदा गरिदियौँ। आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर 900को अभियानदेखि लिएर वृद्ध भत्ताको कुरादेखि लिएर सुकुम्बासीलाई जग्गा बाँड्ने, 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्नेदेखि लिएर मर्निङ सोज the day, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। गर्नेले छोटो समयमा गर्छ। आज म एउटा कार्यक्रमबाट एउटा ठाउँबाट आउँदैछु, उहाँले मलाई भन्नुभयो कि हामी मध्य पहाडी राजमार्गमा म हिँडेँ, अनि त्यहाँ मैले त्यहाँको इन्जिनियरहरूलाई सोधेँ यो कसको पालामा भयो? उनीहरूले भने माधव नेपाल प्रधानमन्त्री भएको पालामा भएको। हाम्राले प्रचार गर्न चाहँदैन या थाहा नै पाउँदैन, मान्छे काङ्ग्रेस पार्टीका मान्छे रहेछन्। तिनले भने तपाईँले यति शानदार बाटो बनाउनु भएको छ, त्यो बाटोमा म गाडी लिएर जाँदाखेरि त कस्तो आनन्दको अनुभूति भयो। अर्को एकजना तराईतिर जानुभएको रहेछ, तराईको हुलाकी राजमार्गमा, त्यहाँ सोद्धाखेरि उनीहरूले भने उहाँ प्रधानमन्त्री हुँदाखेरि नै भारतको प्रधानमन्त्रीसँग हुलाकी राजमार्गको निम्ति आर्थिक सम्झौता र निर्माणको काम अगाडि बढ्यो। यो बाटो हेर्नुहोस्, शानदार बाटो। नेपालमा जलविद्युतको विकासको सन्दर्भमा दोलखा जिल्लामा तपाईँलाई थाहा छ हाइड्रो पावर जलविद्युत हामीभन्दा पहिले नेपाली कङ्ग्रेसले का मन्त्रीले भनेका थिए नेपालमा त्यो बिजुलीको विकास नेपाल आफैले गर्न सक्दैन, किनभने विज्ञ पनि छैनन्, पैसा पनि छैन, विदेशीको पैसा नआएसम्म हुँदैन भनेका थिए। मैले सबैभन्दा पहिले बोलाएर सोधेँ नेपालसँग पैसा छ कि छैन? सोद्धाखेरि किन पैसा नहुनु? सञ्चय कोषले भन्छ हामीसँग पैसा छ, नेपाली सेनासँग सोध्यो पैसा छ, राज्यका विभिन्न निकायसँग सोध्यो पैसा छ। त्यो पैसाबाट तपाईँलाई थाहा छ कुन परियोजना? अप्पर तामाकोशी। अप्पर तामाकोशी परियोजना सुरु गरी 456 मेगावाट होइन, मेगावाटको। अरू बेलामा खालि 100 मेगावाट 200 मेगावाटको कुरा हुन्थ्यो भने पहिलो सबैभन्दा त्योभन्दा ठुलो 456 मेगावाटको विद्युत परियोजना आफ्नै ताकतले आफ्नै पुँजीले सुरु गरियो। बिजुलीको विकासको सन्दर्भमा मात्रै होइन, पर्यटनको विस्तार विकास र विस्तारको सन्दर्भमा नेपालको संसारमा नाम चम्काउने हिसाबले मात्र होइन, हिमालको शिखर झन्नैमा क्याबिनेटको बैठक बसेर पर्यावरणप्रति संसारको ध्यान आकर्षित गरेर नेपालको नाम र सम्मान बढाउने कुरादेखि लिएर अघि अस्ति म गएको थिएँ कर्णालीमा, त्यहाँको विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिमको विश्वविद्यालयदेखि लिएर यी विश्वविद्यालयहरू त्यही बेलामा स्थापना भएका पोलिटेक्निक इन्स्टिच्युटहरू विभिन्न ठाउँमा शिक्षाको विकास र विस्तार, सिपको विकास र विस्तार गर्ने कामहरू, घर नभएका जनतालाई आवासको व्यवस्था, घर बनाएर राज्यले दिने त्यो व्यवस्था त्यही बेलामा सुरु गरियो। म भर्खरै भेनेजुएलाबाट आउँदैछु। भेनेजुएलाको राष्ट्रपतिलाई जनताले सबैभन्दा बढी के सम्झिन्छन् भने उनले 1 लाख परिवारलाई बस्ने घर, 10 लाख परिवारलाई बस्ने घर योजना बनाएर भवन बनाएर बसाइ थाले। घर नभएका मान्छेहरू, झुप्रोमा बस्ने मान्छेहरू त्यो मल्टी स्टोरी बिल्डिङहरूमा बसिरहेका छन्। राज्यले उनीहरूलाई कामको निम्ति अवसर दिएको छ। सङ्कट परेकाहरूलाई उपचारको व्यवस्था, अध्ययनको व्यवस्था गरेको छ।
गरेपछि हुँदो रहेछ। हामीले नगरेको होइन, गरेका छौँ। नगरेकासँग हामीलाई एउटै लाइनमा राख्न भएन। हामीले शानका साथ भन्नुपर्छ, यो मुलुकमा काम कसैले गरेको छ भने हामीले गरेका छौँ, परिवर्तन कसैले गरेको छ भने हामीले गरेका छौँ, गणतन्त्र कसैले ल्याएको छ भने हामीले ल्याएका छौँ। गणतन्त्र आउँदैन नेपालमा भन्नेहरू यही पार्टीभित्र थिए। गीत गाएर मात्रै हिँडेका होइनन्, विरोध गरेर हिँडेका थिए। उत्साह बढाउने होइन, उत्साह घटाउने काम गरिरहेका थिए। हामीले टेरेनौँ, वास्ता गरेनौँ। हामीले भन्यौँ हिँड्ने हिँडिरहन्छन्, हिम्मत नभएकाहरू थन्किरहेका हुन्छन्, बसिरहन्छन्। बस्नेलाई बस्न देऊ, हिँड्नेलाई जान देऊ। हामी हिँडिरह्यौँ। राजतन्त्रका विरुद्धमा अरू पार्टीले पनि हिम्मत गरेनन्। कङ्ग्रेसको पनि खुट्टा काम्यो, उसले पनि बेबी किङ भन्न थाल्यो, तर हामीले एक्लै आँट गऱ्यौँ र परिवर्तनलाई साकार पार्यौँ। संविधान निर्माणको सन्दर्भमा त्यही हो, परिवर्तनको गतिको सन्दर्भमा त्यही हो। राष्ट्रियताको पक्षमा दृढताका साथ उभिएको पनि गौरवका इतिहासहरू पनि छँदैछन्। त्यस हुनाले तिनटै क्षेत्रमा हामीले भूमिका खेल्यौँ। 6 सालमा कम्युनिस्ट पार्टी बन्ने बेलामा उसले राष्ट्रियताको झन्डा उठाएको थियो, देशभक्तिको झन्डा उठाएको थियो, देशको स्वाभिमानको झन्डा उठाउनु पर्छ भनेको थियो। हामीले उठाउँदै आयौँ। आज पनि नेपाली जनताले देशभक्त शक्ति कोही छ भने कम्युनिस्टहरू हुन् भन्दछ, विदेशीहरूको दलाल भन्दैनन्। देशभक्त नेपाली हुन् यिनीहरू, कम्युनिस्टहरू नेपालकै सन्तान हुन् यिनीहरू, विदेशीहरूको पछि लाग्दैनन्, आफ्नो देशको हितलाई ध्यानमा राख्छन् भनेर आम नेपाली जनताले सम्मान गर्दछ। पुष्पलालले राख्नुभएको थियो अर्को कुरा, त्यो हो लोकतन्त्र। तानाशाहीका विरुद्धमा सधैँभरि जुझ्ने काममा घुँडा नटेकिकन, समर्पण नगरिकन, आँटका साथ अगाडि बढिकन त्यही गङ्गालालले शहादत प्राप्त गरेपछि त्यही बाटोमा पुष्पलाल अगाडि बढ्नुभयो। क्रान्तिकारीहरू अगाडि बढे। राणाशाहीलाई मात्रै होइन, पञ्चायती तानाशाहीलाई पनि समाप्त पारे। पछि राजाको हुकुमी शासनलाई पनि अन्त्य गरे, राजतन्त्रलाई समाप्त पारे, लोकतन्त्रको रक्षा गरे, लोकतन्त्रलाई स्थापित गरे। 7 सालमा पनि लोकतन्त्र, 46 सालमा पनि लोकतन्त्र, 62 63मा पनि लोकतन्त्र, तिनटै बेला झन्डा बुलन्द गर्दै अगाडि बढ्ने नेपालका कम्युनिस्टहरू हुन्। र पुष्पलालले नै भन्नुभयो, यदि पञ्चायतलाई धराशायी पार्नु छ भने नेपालको दुईटा शक्तिले हातेमालो गर्नुपर्छ, एउटा कम्युनिस्ट, अर्को काङ्ग्रेस। काङ्ग्रेसले मानेको थिएन, पछि गणेशमानले माने, कृष्णप्रसाद भट्टराईले स्वीकार गरे, बल्ल पार लाग्यो। विश्लेषण कति सही रहेछ, दूरदर्शी रहेछ भन्ने कुरा दुनियाँले स्वीकार गर्यो। हामी त्यसको गौरवको इतिहास चर्चा गर्न चाहँदैनौँ। हाम्रै पुर्खाले गरेको त्यो आँट हो, तिनैका हामी सन्तान हौँ, तिनैका हामी उत्तराधिकारी हौँ, तिनैको परम्परालाई बोकेर अगाडि बढिरहेका छौँ। त्यसो हुनाले हाम्रो इतिहास गौरवशाली इतिहास, जनताको हितमा हामीले काम गर्दै आयौँ। 9 महिने 51 सालको सरकार होस्, 66 67को सरकारको नेतृत्व गर्ने स्थिति बनोस्, 22वटा पार्टी हुँदाहुँदै पनि संसदमा 25वटा पार्टी थिए, 22वटा पार्टीलाई साथमा लिएर शानदार रूपमा 2 वर्षसम्म लिएर जाने काम गरियो। गर्नेले गरिदेखाउँदा रहेछ। तर अहिले नेपालको राजनीतिको समस्या के हो? पहिलो समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई अन्त्य गर्नु भएन भने मन्त्रीको सङ्ख्या घटाएर पनि केही हुँदैन, प्रधानमन्त्री एकजना मात्रै भएर पनि केही हुँदैन। एउटै प्रधानमन्त्री भएन बङ्गलादेशमा के भयो? एउटा भएर हुँदो रहेछ। समग्र मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूले एउटा पाखको मात्रै अध्ययन गर्नुहुन्छ, म भन्छु समष्टिगत पाटोको अध्ययन गर्नुहोस्, नभए त एउटै थिएन प्रधानमन्त्री। खोइ त किन जनता विरुद्धमा उत्रे? त्यो एउटै होइन राष्ट्रपति, किन श्रीलङ्कामा त्यत्रो विद्रोह भयो? त्यही एउटै होइन राष्ट्रपति फिलिपिन्समा मार्कोसको विरुद्धमा किन त्यत्रो आन्दोलन भयो? त्यस हुनाले त्यो सबैलाई पनि ध्यानमा राख्नुहोस्। अवश्य पनि एउटा राम्रो सरकार अनि बलियो सरकार, पहिलो कुरा राम्रो सरकार अनि बलियो सरकार। बलियो सरकार भनेर मात्रै भन्नुभयो भने अनि कुकर्मी सरकार आइदिन्छ। त्यसो हुनाले सबभन्दा पहिले राम्रो सरकार अनि बलियो सरकार। राम्रो सरकार भयो भने एकै पनि जति दिन बस्छ बलियो हुन्छ, हिम्मतका साथ अगाडि बढ्छ। पछि जब जनताले मूल्याङ्कन गर्नुपर्ने बेला हुन्छ त्यहाँ बुद्धि पुर्याउनु पर्ने हुन्छ। हावाका कुरा गर्नेहरूको पछि लाग्नु हुँदैन भन्ने कुरा समयमा बुझ्नुपर्छ। त्यसो हुनाले म भन्छु पहिलो नेपालको राजनीतिको समस्या चरम भ्रष्टाचार हो, दोस्रो समस्या व्यक्तिवाद हो, तेस्रो समस्या गैर जिम्मेवार प्रवृत्ति हो, चौथो समस्या भनेको दूरगामी दृष्टिकोणको सिङ्गो देशको विकासको सामग्रिक योजना बनाउने कुराको अभाव हो। पाँचौँ कुरा ती कामहरूमध्येको प्राथमिकता कसलाई दिनुपर्छ, केले जनताको उत्पादनमा वृद्धि हुन्छ, देशको रोजगारीमा वृद्धि हुन्छ, समष्टिगत लगानीको प्रतिफल निस्किन्छ, त्यो कुरा गर्न नसक्ने कुराको कमी हो। छैटौँ कुरो भनेको कामहरूको अनुगमन नगर्ने, काम भयो भएन भन्ने कुराको बारेमा मतलब नराख्ने, कामको मूल्याङ्कन नगर्ने, राम्रो गर्नेलाई पुरस्कृत नराम्रो गर्नेलाई दण्डित नगर्ने, यो प्रवृत्तिको कारणले हो। समग्र काम गर्दाखेरि गहिरो अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने, यी सबै चिजहरू नगर्ने कुराको पनि प्रवृत्ति पनि सँगसँगै दुईटा कुराहरूको पनि चाहिन्छ। त्यो कसरी प्रकृतिको रक्षा गर्ने, पर्यावरणको रक्षा गर्ने, कसरी देशको आम्दानीमा वृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्र कसरी बनाउने, आयातभन्दा निर्यातमा कसरी वृद्धि गर्ने, देशको उत्पादनमा वृद्धि गरेर राज्यले बरु किसानलाई पैसा दिने, किसानको उत्पादन किनिदिने, किनेको उत्पादन सस्तो मूल्यमा जनतालाई दिने, राज्यलाई 10-20 करोड घाटा हुन्छ भने पनि राज्यले बेहोर्ने, त्यो तरिका अपनाएपछि किसानको आम्दानी बढ्छ, उत्पादन गर्ने जाँगर बढ्छ, किसानको आम्दानी बढेपछि उत्पादनमा अभिरुचि बढेर जान्छ। र यस्तो छैन, उत्पादनको नाममा दिने काम हुन्छ, 10 लाख रुपियाँ एउटालाई दिने भनिन्छ, 5 लाख मन्त्रीले खान्छ, 2 लाख कर्मचारीले खान्छ, अनि त्यसले पाउनेले 3 लाख पाएको छ, बिना कामको त्यसले पनि आफ्नो स्वार्थमा प्रयोग गर्छ। त्यसो समस्याको राम्ररी गहिरो पहिचान गर्नु पर्यो। समस्याको गहिरो गरी पहिचान गर्न सकेनौँ भने, सतहमा हामी हिँड्यौँ भने हामी कहिले पनि वास्तविकताको नजिक पुग्न सक्दैनौँ। त्यसो हुनाले पनि म धेरै भन्न चाहन्न, फेरि खाना नखाएर हिँड्दिनु होला, कुर्सी त खाली छ, कुर्सीले खाँदैन क्यार, खानुपर्ने मान्छेले हो। त्यसो भएको हुनाले म धेरै लामो के भन्न चाहन्न। के भन्न चाहन्छु भने उत्साहित भएर अगाडि बढ्नुहोस्। तपाईँहरू 1145 नेपाल सम्बतको उपलक्ष्यमा यो वर्षभरिको नयाँ वर्षको सन्दर्भमा सिङ्गो क्यालेन्डर यहाँ प्रकाशित गर्नुभएको छ। क्यालेन्डर भनेको वर्षको योजना पनि हो। त्यसो हुनाले नेपालका सबै जात जातिहरू फस्टाउनु, 126 भन्दा बढी जात जाति बसेको यो देश, यो जाति बिचमा एकता आवश्यक छ। वर्गीय भावना पनि पैदा गर्नुपर्छ र कुनै पनि जातिमाथि अन्याय हुनु हुँदैन। त्यसो हुनाले जातिलाई सङ्कीर्ण दायरामा लाने काम नहोस् भनेर हामीले सचेत गर्ने पनि हो र त्यस अर्थमा पनि हामीले जातिवादी भावना फैलाउने भए काउन्टर गर्नका लागि बनाएको पनि हो।
मुस्लिमहरूको इतिहास सङ्गठन हामीले पहल गरेर बनाएको, हामीले मधेसीहरूको सङ्गठन पनि पहल गरेर बनाएको, आदिवासी जनजातिहरूको सङ्गठन पनि अग्रसरता लिएर बनाएकै पनि हो। नेवा सङ्गठन लगायत अनेक सङ्गठनहरू पनि तपाईँहरूले बनाउनु भएको पनि। यो सबै गरेर हामी चाहन्छौँ क्रान्तिकारी विचारले ओतप्रोत भएका मान्छे, वर्गीय भावनाले ओतप्रोत भएका मानिसहरू, सङ्कीर्ण सोच राखेर होइन फराकिलो सोचले अगाडि बढ्ने मानिसहरू। यस अर्थमा सबै जातिको आफ्नो पहिचान हुन्छ, सम्मान हुन्छ, इतिहास हुन्छ, त्यो गौरव हुन्छ। त्यसको पनि रक्षा गर्न सकियो भने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो असल परम्पराहरू यी सबैलाई जोगाउन सक्यौँ भने नेपालको छुट्टै पहिचान संसारमा व्याप्त हुन्छ, फैलिन्छ। यस अर्थमा पनि समष्टिगत दृष्टिकोण राखेर तपाईँहरू अगाडि बढ्नुहोस्, आफ्नो समुदायलाई पनि गोलबन्द गर्नुहोस्। सबैलाई, सबै समुदायकालाई तपाईँले जनजातिहरूलाई गोलबन्द गर्दै जानुभयो भने ठुलो सङ्ख्यामा त्यहीँबाट तपाईँले पार्टीमा प्रवेश गर्ने एउटा लहर पैदा गर्न सक्नुहुन्छ, युवाहरूलाई आकर्षित गर्न सक्नुहुन्छ, महिलाहरूलाई आकर्षित गर्न सक्नुहुन्छ अनि आम जनसमुदायलाई आकर्षित गर्न सक्नुहुन्छ। यी सबै काममा तपाईँहरू योजना बनाएर अगाडि बढ्ने काममा भूमिका खेल्नुहोस्। काम, गतिविधि र व्यवहार, त्यसको आधारमा मान्छेको मूल्याङ्कन हुन्छ। काम, गतिविधि र व्यवहारको मूल्याङ्कन गर्ने परिपाटी पार्टीमा कमजोर छ भने त्यसलाई बलियो बनाउनु पर्छ। योग्य मान्छेले त्यो ठाउँमा जिम्मेवारी पाउनुपर्छ। योग्य छैनन् भने पदको निम्ति मात्रै मरिहत्ते गर्ने प्रवृत्ति छ भने त्यसलाई निरुत्साहित गर्नुपर्छ। काम गर्ने र काम गरेर सङ्गठन विस्तार गर्ने, पार्टी विस्तार गर्ने, आन्दोलनको अगुवा बन्ने, जनताका समस्यालाई बुझ्ने, जनताको घर दैलोमा जाने, जनताको पीडा वेदना र उनीहरूका अनेकौँ कथा व्यथाहरूलाई ध्यानमा राखेर अनि उनीहरूसँग एकाकार हुने, यही भावनाका साथ अगाडि बढ्ने सन्देश हाम्रो पार्टीको महाधिवेशनले दिएको छ। नेपाली विशेषताको समाजवादको कार्यक्रमलाई पहिलो ल्याउने पहिलो पार्टी हाम्रो पार्टी बनेको छ। विचारमा पनि हामी अगुवा छौँ र त्यसपछि सङ्गठनलाई पनि क्रान्तिकारीकरण गर्दै अगाडि बढ्न हामी सङ्कल्पबद्ध छौँ। यी सबै दिशामा यो महाधिवेशनको सन्देशलाई आत्मसात गरेर उत्साहका साथ अगाडि बढ्नुहोस् भन्ने सन्देश समेत दिँदै म तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो।